Hello, good morning. आज चाहिँ हामी ओसोतिर लाग्दैछौँ साइक्लिङ मार्फत। यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, आउनु भएको छ साइकलको लागि। Thank you. हामी अहिले चक्र लाइनमा छौँ। चक्र लाइनको उकालो लाग्छौँ हामी अन्नपूर्ण चोकतर्फ अहिले। अब पानीको समस्या जताततै छ अहिले धरानमा। अहिले चाहिँ हामी धरानको रङ्गशालामा आइपुगेका छौँ साइकल चलाउँदै। भित्र निर्माण कार्य भइरहेछ रङ्गशालामा।
त्यो भएर भित्र छिर्न प्रवेश गर्न मनाइ रहेछ।
भित्र प्रवेश गर्न मनाइरहेछ, अब भित्र निर्माण कार्य भइरहेछ। अहिले चाहिँ हामी जानकी चोक आइपुगेका छौँ। जानकी चोक पनि एउटा सुन्दर ठाउँ छ। यहाँ फुलहरू रोपी सफा राखेर हेर्न सक्छौँ। यहाँ हाम्रो भाइहरू अगाडि आएर मलाई पर्खिरहेछ। यो मर्निङ वकको लागि बिहानी पख डुल्ने क्रम भइरहेछ। अहिले हामी जिरो पोइन्टमा आइपुगेका छौँ। जिरो पोइन्टबाट हामी देब्रेतिर जाँदा फुस्रे जान्छौँ ओसोतिर, भने दाहिनेतिर हामी बेरटातर्फ मोडिने बाटो हो। यो जिरो पोइन्ट चोकमा सब्जीहरू बिक्री गर्न राखेको देख्न सकिन्छ। दाजुले यहाँ पत्रिका पढ्दै हुनुहुन्छ, बिहानीको ताजा खबर सुनाउँदै। यहाँ हेर्न सकिन्छ यहाँको मासुहरू सबै तयारी भइरहेको खाजा। बादलले अहिले यहाँ पुरा रुख हल्लाइरहेछ, चिउरीको बुट। यहाँ मेरो पछाडि यहाँ इन्डियन एम्बेसी देख्न सकिन्छ। अहिले हामी जिरो पोइन्टबाट उकालो जाने क्रममा छौँ। धरानको सबैभन्दा पुरानो बजार मानिने फुस्रेमा आइपुगेको छौँ। धरानको इतिहास भएको फुस्रे हामी यहाँ देख्न सक्छौँ। सबैभन्दा पुरानो लाइब्रेरी पुस्तकालय 2017 सालमा स्थापित भएको। यहाँ धेरै पुराना पुराना किताबहरूलाई हामी देख्न सक्छौँ। यहाँ र्याकमा सजिएको। त्यस्तै यहाँ बिहानी पख पत्रिकाहरू आउने गरेको देखिन्छ।
त्यति बेला चाहिँ यहाँ भिडभाड लाग्थ्यो, पहाडको मान्छेहरू सबै आउँथ्यो। राति राति धान नाच नाच्थ्यो, रमाउँथ्यो।
ए है।
अनि अब बत्ती भनेको बिजुली थिएन, लालटिन कुपी बालेर दोकानहरू यहाँ चाहिँ लाइनै दोकानहरू थिए।
त्यस खुसी लाग्यो तपाईँहरूले अहिलेसम्म बचाइरहनु भएको छ यो जे जस्तो भए पनि होइन।
फुस्रेदेखि ओह्रालो झर्ने खोलाको बाटो पनि एकदम ढलाइ भइसकेको छ, एकदम राम्रो बनिएको छ। सहज अब जानलाई, ओसो जान, खोला सोला धाउनलाई एकदम रमाइलो छ। यहाँ पुरानो काठको घरहरू देख्न सकिन्छ। बिहानी पख घर बढार कुराल पनि भइरहेछ घर आँगनमा। के गरेको? यो भर्खरै मात्र ढलाइ भएको यो बाटो एकदम सफा देखिन्छ। अब सवारी साधन तल गुडाउन एकदम आनन्दको छ। पहिला यहाँ धेरै कच्ची बाटो थियो। यहाँ लगभग कम्प्लिट हुन आँटिसकेको छ यो ढलाइ। यो बाटो बनाउन कति दिन जस्तो लाग्यो दाजु? 2 महिना लगभग। अब लगभग सक्यो होइन? अब गाडी कुदाउन मिल्छ बिस्तारै। यो बाटो बनिने क्रम सकिसकेको छ। यहाँबाट सिधै उकालो जानुपर्छ। धेरै लामो मजाको घरै घरले छाएको सुन्दर बाटो छ। खर्दो खोला पुगिन्छ यहाँबाट। हामी देख्न सक्छौँ महिना अघि निर्माण भएको पुल। यहाँ गर्मी महिनामा एकदम भिड हुने, पानी पर्ने सिजनमा एकदम भिड हुने गर्दछ। यहाँ यो खोलामा मजाले ठुलै पानी आउने गर्दछ अरू बेला। यो खोला कट्ने बित्तिकै हामी ओसो पुग्छौँ। यो चाहिँ माथि नयाँ निर्मित पुल हो। यसले चाहिँ धरानको विष्णु पादुका डाँडा जोडिने मुख्य पुल बनेको छ यता। फाइनल्ली हामी ओसो आश्रम आइपुग्यौँ। ओसो आश्रम। त्यस्तै यहाँ पर गौतम बुद्धको सानो शालिग पनि देख्न सकिन्छ पिपलको छहारीमा। आज बन्द रहेछ, नभए यहाँभित्र पनि हामी हेर्ने विचार गरेका थियौँ। यहाँभित्र गरिने क्रियाकलापहरू हेर्ने रहर थियो। आज चाहिँ छैन रहेछ, अरू बेला भने देख्न पाइन्थ्यो। साइकल चलाउँदै हामी ओसो आश्रम आइपुगेर निकै नै रमाइलो महसुस गर्यो। एक त स्वास्थ्य पनि बन्यो साइकल चलाउँदै आउँदा, अर्को कुरो बाटोमा रमाइला दृश्यहरू अवलोकन गर्दै आइपुगेर अहिले हामी ओसो आश्रमको मैदानमा छौँ। आज ओसो आश्रम बन्द रहेछ र पनि हामीले यहाँ केही बेर भए रमाइलो गर्न पायौँ।